नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइन यहाँहरूकै चासो, गुनासो र समस्याहरूको समाधान खोज्ने एउटा प्रयास हो। आजको एनटिभी हटलाइनमा पनि हामीले दुईवटा विषयलाई समेट्दैछौँ, तर त्योभन्दा अगाडि तपाईँहरूले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछु।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। पहिलो विषय हो झापामा हात्तीको एउटा हुल नै प्रवेश गरेको छ। हात्ती आतंक हुन सक्ने अथवा हात्तीले मानवलाई असर गर्न सक्ने भएका कारणले यति बेला डिभिजन वन कार्यालय झापाले सतर्कता अपनाउनका लागि एउटा सूचना जारी गरेको छ। यो विषय हामीले उठान गर्दैछौँ भने अर्को विषय हो भूकम्प प्रतिरोधी भवन निर्माणका लागि सरकारले नयाँ नियम ल्याएको छ, नयाँ संहिता कार्यान्वयनमा आइसकेको छ र बिहिबारबाट सुरु भएको यो नयाँ नियम कार्यान्वयनको सन्दर्भमा पनि हामी चर्चा गर्नेछौँ। पहिलो विषय झापामा हात्ती प्रवेश गरेको विषय। यो विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा डिभिजन वन कार्यालय झापाका सूचना अधिकारी अमृत बहादुर लिम्बू प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। लिम्बूजी, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद, नमस्कार।
अहिले तपाईँहरूले एउटा सूचना जारी गर्नुभएको छ, झापामा हात्तीको एउटा बथानै प्रवेश गरेको र यसले असर गर्न सक्ने भनेर चाहिँ सतर्कताका लागि आह्वान पनि गर्नुभएको छ। हात्ती कहाँबाट आउँछ, कसरी आउँछ, कसरी सतर्कता अपनाउने हो, यो विषयमा थप प्रश्न पारिदिनुहोस् न।
नेपालमा त्यति धेरै रैथाने हात्तीहरू छैनन्, प्राय भारततर्फबाट हात्तीहरू आउने हो। विगतमा नेपालमा प्रवेश गरेको जङ्गली हात्तीहरू पूर्व क्षेत्रबाट प्रवेश गरेर झापाबाट मोरङ, सुनसरी हुँदै उदयपुरसम्म पुगेको अवस्था थियो र अहिले ती जङ्गली हात्तीहरूको झुन्ड चाहिँ हामीलाई लाग्छ सायद यो इन्डियातर्फ अथवा भारततर्फ फिर्ता हुन खोज्दैछ र यिनीहरू मोरङदेखि झापातर्फ 28देखि 33वटासम्म हात्तीहरूको झुन्ड प्रवेश गरिसकेको अवस्था छ भने केही हात्तीहरू अझै पनि मोरङ जिल्लातर्फ नै रहेको हामीले बुझेका छौँ र यो हात्तीहरू चाहिँ बिस्तारै बिस्तारै पूर्वतर्फ आउँदै गरेको अवस्था छ। र यसका लागि हामीले सतर्कता अपनाउनका लागि जनमानसमा सूचना प्रचार प्रसार गर्ने कामहरू गरिराखेका छौँ।
हजुर।
यसबाट बच्नका लागि अब साँझको समयमा घर बाहिर ननिस्किने कुराहरू हामीले प्रचार प्रसार गरेका छौँ। जङ्गलको बाटोमा नहिँड्ने, जङ्गलतिर नजाने, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किने लगायत राति सुत्दाखेरि तपाईँको उज्यालो बालेर भर्सक सुतिदिने, अनि तपाईँको आफ्नो सुत्ने ठाउँमा चाहिँ यो हात्तीलाई जाँड रक्सी लगायतका खाद्य पदार्थहरू अलिक बढी मन पर्दो रहेछ अनि बास्नादार कुराहरू, अत्तरहरू पनि मनपर्ने हुनाले त्यस्ता कुराहरू प्रयोग नगर्ने, सुत्ने ठाउँमा जाँड रक्सी लगायतका पदार्थहरू नराख्ने लगायत हामीले चाहिँ सूचना प्रचार प्रसार गरिराखेको अवस्थाहरू छ।
हजुर, जस्तो तपाईँले भन्नुभयो यो हात्ती चाहिँ भारततर्फबाट आएको हो र उदयपुरसम्म पुगेर फर्किँदैछ भनिसके पछाडि अब तपाईँका भनाइअनुसार अगाडि नै भारतबाट आएका हात्तीहरूको हुल अहिलेसम्म छ। अब झापा प्रवेश गरेको हात्ती कति समयसम्म झापामै रहन सक्छ?
यो मोरङदेखि अहिले झापातिर सबै हात्ती प्रवेश गरिसकेको बुझिँदैन। लगभग आधीभन्दा अलिक बढी हात्तीहरू मात्रै झापा प्रवेश गरेको अवस्था छ। यो रतुवामाई वृक्षारोपण आयोजनाको वन क्षेत्रतर्फ रहेको कुरा हामीले पत्ता लगाएका छौँ र यसको बिस्तारै बिस्तारै सर्दै जाने बानी बेहोरा हुन्छ, त्यति छिटो सरासर गइहाल्ने दिइहाल्ने अवस्था छैन, बिस्तारै बिस्तारै जान्छ भन्ने हामीले बुझेका छौँ। र केही नेपालमै रहने रैथाने हात्तीहरू, केही ठुला हात्तीहरू पनि यहाँ रहेको हुनाले ती हात्तीहरूको आफ्नो होम रेन्ज भन्छ अथवा टेरिटोरियल एरियाभित्र चाहिँ अरू जङ्गली हात्तीहरूलाई प्रवेश गर्न नदिन खोज्छ तिनीहरूले। त्यसो भएको हुनाले यहाँ रहेका हात्तीहरूसँग यिनीहरूको चाहिँ मुठभेड हुन सक्ने अवस्थाहरू पनि भइरहेको हो कि भन्ने हामीले बुझेका छौँ।
हुनाले ती रैथाने हात्तीहरूले, ठुला हात्तीहरूले ती बथानलाई रोक्न खोजेको अथवा डिस्टर्ब गरिरहेको अवस्था पनि छ। त्यसो भएको हुनाले यति दिनमै कटेर जान्छ भनिहाल्न सक्ने अवस्था छैन। यसले आफ्नो मोरङतिर छुटेको हात्तीको टिमलाई पनि पर्खिँदै जान सक्ने सम्भावना चाहिँ देखिन्छ।
हजुर, अब त्यसो भए नि त्यहाँका स्थानीय रैथाने हात्तीहरूसँग चाहिँ यी आयातित हात्तीहरूको मुठभेड हुन सक्ने सम्भावना छ भनिसके पछाडि यस्तो घटनाहरूले असर गर्छ कि गर्दैन? नेपालका हात्तीहरूलाई आक्रमण गर्न सक्ने, क्षति पुर्याउन सक्ने सम्भावनाहरू हुन्छ कि हुँदैन? त्यस्ता खालका इतिहास छन् कि छैनन् अथवा त्यो गर्न सक्ने सम्भावना छ कि छैन?
त्यो चाहिँ सामान्य कुरा नै हो वन्यजन्तुहरूका लागि। आफ्नो टेरिटोरियल एरिया भने अघि मैले अथवा होम रेन्ज पनि भन्छ, त्यो क्षेत्रमा अन्य आफ्नो प्रजातिका वन्यजन्तुहरूलाई आउन नदिने, आफ्नो क्षेत्र सुरक्षित गर्न खोज्ने यिनीहरूको चाहिँ बानी बेहोरा नै हो। त्यसो भएको हुनाले सामान्य उनीहरू बिचमा चाहिँ द्वन्द्व हुने कुराहरू त हुन्छ, तर त्यस्तो धेरै क्षति नै पुर्याइहाल्ने गरी सायद यिनीहरू बिचमा द्वन्द्व नहोला। आफ्नो बाटोतर्फ उनीहरू पनि बाटो खोजेर अगाडि बढ्छन् र धेरै सङ्ख्या भएको हुनाले यहाँको रैथाने हात्तीहरूले पनि बाटो दिने छोडिदिने अवस्था आउन चाहिँ सक्छ। त्यस्तो धेरै क्षति भइहाल्छ भनेर भन्न सकिँदैन, त्यस्तो अनुमान गरिएको छैन।
त्यस्तो झापामा नि हात्ती आतङ्क नयाँ विषय होइन र यसअघि पनि झापामा नै हात्तीको आक्रमणबाट पटक पटक मान्छेको मृत्यु भएको समाचारहरू पनि आएका छन्। यो हात्तीले मानिसलाई चाहिँ किन मार्छ?
यो पहिलो कुरो त के हो भने यो जहाँ हात्ती हिँडिराखेको छ त्यो उसको हिँड्ने नै परम्परागत एउटा हिँड्ने बाटो हो, एउटा गौडा हो। त्यस क्षेत्रमा हामी मानवहरूले हाम्रो सङ्ख्या बढ्दै जाँदाखेरि हामीले चाहिँ त्यो अतिक्रमण गरिदिएको उसको हिँड्ने क्षेत्र, उसको विचरण गर्ने क्षेत्रलाई चाहिँ मानवहरूले अतिक्रमण गरेको हो। त्यसो भएको हुनाले उनीहरू परम्परागत रूपमा परापूर्वकालदेखि हिँडिराखेको बाटोमा उनीहरू हिँड्न खोज्छन् भने त्यो क्षेत्रमा हामी मानवहरूले भौतिक संरचनाहरू बनाउने, खेती लगाउने लगायतका कामहरू गरेका छौँ र त्यसो भएको हुनाले एक आपसमा द्वन्द्व हुन्छ। आफ्नो बाटोमा ऊ हिँड्न खोज्दाखेरि अब हामीले अवरोध गरेको कारणले गर्दाखेरि ऊ आक्रामक बन्छ। एउटा कुरा चाहिँ त्यो हो। अर्को कुरा अब हामी मानवहरूमा अलिक सचेतना अलिक कम कम नै त्यस्तो जति हुनुपर्ने त्यति चाहिँ भइसकेको अवस्था छैन। किनभने हात्ती आएपछि त्यसलाई रमाइलोको लागि वरिपरिबाट गएर हेर्ने, झुम्मिने, फोटो खिच्ने, भिडियो बनाउने लगायतका अहिलेको जुन एउटा ट्रेन्ड छ त्यसले गर्दाखेरि पनि हात्तीहरू रिसाउने, त्यो चाहिँ बिच्किने भनौँ न हुँदो रहेछ। त्यस्तो अवस्थाले गर्दाखेरि पनि त्यसले आक्रमण गरिरहेको गर्ने अवस्था चाहिँ छ।
हजुर, जस्तो नि समय समयमा बालीनाली खान आएको हात्तीलाई धपाउन स्थानीयहरू गएका भिडियोहरू तपाईँले भने जस्तै सामाजिक सञ्जालमा देखिन्छन् अनि तिनै हात्तीहरूले पनि मानिसलाई घाइतेसम्म बनाएको अथवा खेदेको लखेटेको पनि देखिन्छ। अहिले झापा प्रवेश गरेको हात्ती चाहिँ आयातित हात्ती हो अथवा भारततर्फबाट आएको हात्ती हो, तर स्थानीय रैथाने हात्तीले पनि त्यहाँका स्थानीय बासिन्दालाई दुःख दिने गरेको हो।
दुःख त दुःख नै दिने गरेको भन्नुपर्छ, किनभने मानिसले अन्न बालीहरू लगाएको हुन्छ, सो अन्न बालीलाई खाने काम त गरेकै छ हात्तीले। अब त्यसमा उनीहरूले मानिसहरूले पनि जसले अन्न बाली लगाइएको छ, लगाएको छ, उहाँहरूले त्यसलाई धपाउन खोज्ने स्वाभाविक हो, धपाउन खोज्नुहुन्छ। त्यो हुँदाखेरि द्वन्द्वको अवस्थाहरू आउन सक्छ भने बिच्काएपछि अथवा त्यसलाई कुट्ने खेदाउने गरेपछि त्यो अलि रिसाउँछ पनि र यो हात्तीले चाहिँ मान्छेलाई पछिसम्म चिनिराख्ने, कसले मलाई गरेको यस्तो चाहिँ गरेको भन्ने कुरा चाहिँ चिन्ने भएको हुनाले त्यो मान्छेलाई भेट्यो भने अलि आक्रामक हुने भन्ने कुराहरू पनि छ। अनि त्यस्तै अब जाँड रक्सी लगायतका पदार्थ चाहिँ यसलाई मनपर्ने खाद्य पदार्थ पर्दो रहेछ। जहाँ जाँड रक्सी बनाइन्छ राखिन्छ त्यो क्षेत्रमा हात्तीहरू अलिक प्रवेश गर्ने, आक्रमण गर्ने अथवा आक्रमण भन्नाले पनि जुन घरमा राखिएको छ त्यो सामान्य खालको घरहरू चाहिँ भत्काउने, फुटाउने, त्यहाँभित्र छिर्ने र त्यो जाँड रक्सी लगायतका खाद्य पदार्थ खाने गर्दछ भने अन्न बाली भण्डारण गरेर राखेको ठाउँमा अब यसले बाहिर खानेकुराहरू त्यति धेरै पाउँदैन अहिलेको अवस्थामा, त्यो भएर जहाँ पाइन्छ त्यहाँ चाहिँ खाने गरेको अवस्था छ। यो बच्नका लागि मानिसहरूले प्रयास गर्दाखेरि पनि चाहिँ मानिस घाइते हुने अथवा मृत्युसम्म हुने घटनाहरू घट्ने गरेका छन्,
त्यसो भए नि हात्तीको आतङ्कबाट बच्न, आक्रमणबाट बच्नलाई अथवा हात्तीबाट बच्नलाई, बालीनालीलाई हात्तीबाट जोगाउन के गर्न सकिन्छ? समय समयमा विद्युतीय तारबार लगाइएका विषयहरू पनि आउँछन् होइन, त्यो विषयमा प्रशासनले पनि विद्युतीय तारबार लगाउने भन्ने विषय चर्चामा आएको मैले केही समय अगाडि सुनेको छु। अब हात्तीलाई समुदायबाट टाढा राख्नको लागि, बालीनाली जोगाउनका लागि, मानवलाई हात्तीबाट बचाउनका लागि के गर्न सकिन्छ? केही रोकथामका उपायहरू अपनाउन सक्ने सम्भावनाहरू हुन्छ?
सम्भावनाहरू छन्। हामीले प्रयास पनि गरिरहेका छौँ राज्यको तर्फबाट। यो सबैभन्दा पहिलो कुरो त वन क्षेत्र नै जङ्गली हात्तीको वासस्थान हो। त्यसो हुनाले वनलाई बढाउनुपर्छ। त्यो भित्र वन मात्रै भएर भएन, वन क्षेत्रभित्र उसलाई आहाराको लागि चाहिने कुराहरू पनि चाहिँ रोप्ने अथवा हुर्काउने कामहरू गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले वन कार्यालयको तर्फबाट वन क्षेत्रभित्रै हात्तीलाई लगायतका वन्यजन्तुहरूलाई आहारा हुने प्रकारका फलफुलहरू रोप्ने कार्यहरू पनि प्रशस्त रूपमा वार्षिक रूपमा गरिरहेको अवस्था छ डिभिजन वन कार्यालय झापाको तर्फबाट र यहाँ छिमेकी डिभिजन वन कार्यालयहरूमा पनि त्यस्तो कामहरू हुने गरेको छ। विशेष गरी यो हात्ती फल भन्ने आउटिङ्गा भन्ने एक प्रकारको बिरुवा हुन्छ फल, त्यो हामीले प्रशस्त रूपमा वन, सामुदायिक वन लगायत अन्य वन क्षेत्रहरूमा वृक्षारोपण गर्ने कामहरू पनि गरिरहेका छौँ। भने यो सोलर फेन्सिङको जुन कुरा उठाउनु भएको छ त्यो पनि वन क्षेत्रबाट बस्तीतिर हात्तीहरूलाई सजिलै प्रवेश गर्न नदिनका लागि सोलर फेन्सिङहरू पनि लगाउने कामहरू गरिएको छ। साथै अब प्रचार प्रसार अथवा चेतनामूलक क्रियाकलापहरू नै सबभन्दा राम्रो हो जस्तो लाग्छ। चेतना फैलाउनु पर्यो, जनता चाहिँ पर्छ।
हस्,
हस् त,
हुन्छ हुन्छ राईज्यू, तपाईँलाई समय र संवादका लागि धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डिभिजन वन कार्यालय झापाका सूचना अधिकारी अमृत बहादुर लिम्बू। उहाँले हामीलाई यति बेला झापामा हात्तीको एउटा हुल छिरेको र त्यसले असर गर्न सक्ने विषयका बारेमा जानकारी गराउनु भएको छ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, यति बेला सहरी विकास तथा भवन निर्माण विभागले भूकम्प प्रतिरोधी भवन निर्माणका लागि नयाँ संहिता जारी गरेर त्यो लागू गरिसकेको छ। बिहिबारबाट सुरु भएको नयाँ संहितामा केही संरचनाहरूको मापदण्डमा परिमार्जन गरिएको छ र यो नयाँ संहितामा के के छ, नयाँ मापदण्डले कस्तो प्रभाव पार्ला, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि हामीले सहरी विकास तथा भवन निर्माण विभागका इन्जिनियर देवेन्द्र खनाललाई प्रत्यक्ष भिडियो सम्पर्कमा जोडेका छौँ। भूकम्प प्रतिरोधी भवन निर्माण गर्नका लागि नयाँ संहिता बिहिबारबाट नै लागू भइसकेको छ। अब यसको कार्यान्वयनको पक्ष कस्तो, कतिको सहज छ, कसरी गरिन्छ र यसले कस्तो फाइदा पुग्छ उपभोक्तालाई, घर बनाउने व्यक्तिलाई, यी र यस्तै विषयमा थप जानकारी लिनेछौँ। खनालज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, जस्तो सहरी विकास तथा भवन निर्माण विभागले अहिले भर्खरै भूकम्प प्रतिरोधी भवन निर्माण संहिता लागू गरेको छ, बिहिबारबाट यो लागू भइसकेको छ। यो संहितामा के छन् फरक पहिलाको भन्दा?
हजुर, सर्वप्रथम हामीले भवन संहिता के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
हो।
भवन संहिता यही स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्रीहरूको अधिकतम उपयोग हुने गरी भूकम्प लगायतका प्राकृतिक प्रकोपबाट बच्न प्रतिरोधात्मक क्षमता राख्ने गरी घर डिजाइन वा कुनै पनि संरचना डिजाइन गर्न सक्ने गरी बनाइएको दस्तावेज हो। र हामीले अर्को मापदण्ड भन्ने कुरालाई पनि बुझ्न जरुरी छ। मापदण्डमा विशेष गरेर सहर व्यवस्थापनका कुराहरू राखिन्छ, सौन्दर्यसँग जोडिएका कुराहरू हामीले यसमा राखिन्छ र यातायात तथा खुल्ला क्षेत्रको कुराहरू गरिन्छ भने संहितामा विभिन्न प्राकृतिक प्रकोपहरू, भूकम्प लगायतका प्राकृतिक प्रकोपहरूबाट घर वा संरचनाहरूलाई कसरी सुरक्षित गर्ने भन्ने कुराहरू राखिन्छ। हालै मात्रमा एनबिसी 105 2025 भनेर हामीले सेस्मिक डिजाइन जुन भूकम्प प्रतिरोधी भवनहरूको डिजाइन गर्न सक्ने संहिता छ त्यसलाई परिमार्जन गरेका छौँ। त्यो परिमार्जनमा विशेष गरेर नेपाल भूकम्पीय हिसाबले उच्च जोखिम क्षेत्रमा पर्ने कारणले गर्दाखेरि यसको
सरकारले भूकम्प प्रतिरोधी भवन निर्माणका लागि जारी गरेको नयाँ संहिताका विषयमा हामीले सहरी विकास तथा भवन निर्माण विभागका इन्जिनियर देवेन्द्र खनाललाई सम्पर्क गर्दै थियौँ, तर उहाँसँग प्राविधिक कारणले सम्पर्क टुटेको छ। हामी उहाँलाई फेरि पुनः जोड्ने प्रयत्न गरिरहेका छौँ। नयाँ संहितामा पुरानो कोडमा रहेका प्रावधानहरू अव्यवहारिक भयो र अन्तर्राष्ट्रिय सिद्धान्तसँग अथवा त्यो मानकसँग मेल नखाने किसिमको भयो भनेर यति बेला यो नयाँ संहिता लागू गर्न खोजिएको छ र यसले विशेष गरी डिजाइन गणनामा जटिलता र निर्माणमा अनावश्यक खर्चहरू बढाउने जस्ता समस्याहरूलाई कम गर्ने पनि भनिएको छ। खनालज्यू, यहाँलाई पुनः स्वागत छ। जस्तो अब तपाईँले भन्नुभयो यो संहिता मापदण्डभन्दा फरक विषय हो र हाम्रो मुलुक भूकम्पीय जोखिमको दृष्टिकोणले पनि उच्च जोखिममा रहेका कारणले पनि हामीलाई यो जरुरी थियो र यो लागू गरियो भन्नुभयो। अब यसको कार्यान्वयनको चरणमा नि यसको प्रत्यक्ष मानिससँग सम्बन्ध रहन्छ कि रहँदैन, घर बनाउन चाहने मानिसहरूका लागि यो यसले असर गर्छ कि गर्दैन?
हजुर, पक्कै पनि यो भवन संहिता चाहिँ विशेष गरेर डिजाइनर प्राविधिकहरूसँग बढी जोडिएको विषय भनेर मानिन्छ। यसका प्रावधानहरू घर डिजाइन गर्ने बेलामा नै डिजाइनरहरूले फलोअप गर्नुपर्ने हुन्छ र त्यसको अन्तिम आउटपुट भनेको पक्कै पनि घर निर्माण गर्ने स्थानीय व्यक्तिहरूसँग नै पुग्छ। त्यो हिसाबले गर्दाखेरि पहिले यसमा भएका प्रावधानहरूलाई अझै सरलीकृत गरिएको छ, जसले गर्दाखेरि कम लागत, पहिलाको डिजाइनमा भन्दा कम लागतमा घरहरू वा कुनै पनि संरचना निर्माण हुन सक्छन् भन्ने हाम्रो सम्झाइ छ।
जस्तो तपाईँले भन्नुभयो अब यो संहिता लागू भए सँगसँगै घर निर्माणको लागत खर्च कम हुनेछ, यसको प्रत्यक्ष सम्बन्ध चाहिँ मानिसहरूसँग उपभोक्तासँग नभए पनि त्यसले चाहिँ निर्माण लागत कम खर्च हुने भएपछि फेरि लाभान्वित समूह त उपभोक्ता जस्तै के भनिन्छ त्यो शब्दमा, तपाईँहरूको शब्दमा के भन्नुहुन्छ, घर बनाउने व्यक्तिसँगै हुने भएका कारणले रहन्छ नि त। अब कसरी कम खर्चिलो हुन्छ, के आधारमा कम खर्च लाग्छ त?
यसमा चाहिँ हामीले पहिलाको जुन संहितामा भएका प्रावधानहरूलाई सरलीकृत गरिएका कुराहरू छन् र दोहोरोपना भएका कुराहरूलाई हटाइएका छन्, जसले गर्दाखेरि पहिलाको कोडमा भन्दा संहितामा भन्दा अहिले चाहिँ जुन हामीले घरको स्ट्रक्चरल सिस्टम भनेर भनिन्छ, संरचनात्मक प्रणाली, त्यसको डाइमेन्सनहरू मापनहरू चाहिँ अहिले चाहिँ कम भएर आइदिने हुनाले गर्दाखेरि यसको लागत चाहिँ कम हुन जान्छ।
त्यसो भए नि अब बनिसकेका घरहरूमा यो कोडले सम्बन्ध राख्दैन, यसको कार्यान्वयनको चरणमा पुराना घरहरूलाई सम्बन्ध छ कि छैन?
पक्कै पनि यो राम्रो प्रश्न सोध्नुभयो। पहिलाको कोड प्रयोग गरेर बनाएका घरहरूसँग यसको सम्बन्ध नहुन सक्छ, तर कसैले घरहरू वा कुनै पनि संरचनाको अकुपेन्सी चेन्ज गर्न खोज्यो, पहिला जुन प्रयोगको लागि, जुन प्रयोजनको लागि प्रयोग भइराखेको थियो त्यो प्रयोजन परिवर्तन गर्न खोज्यो भने पक्कै पनि फेरि त्यसलाई चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। त्यो डिजाइन चाहिँ अहिले लागू भएको भवन संहिता अनुसारले गर्नुपर्ने हुन्छ।
यो कोडमा नि तपाईँले यसलाई कोड पनि भन्नुभएको छ, यो संहिताले विद्युत गृह, सुरुङ लगायतका संरचनाहरूमा विशेष गरी काम गर्छ भनिएको छ। अब त्यो त्यो त्यस्ता खालका संरचनाको सन्दर्भमा कसरी काम गर्छ?
पक्कै पनि यो भवन संहिता भनेको नेपालमा हुने भूकम्प प्रतिरोधात्मक भवन निर्माण संरचनाको ढाँचा हो। नेपाल भूकम्पीय हिसाबले अति नै उच्च संवेदनशील क्षेत्रमा पर्छ। त्यो हिसाबले गर्दाखेरि यहाँ बन्ने जुनसुकै खालका संरचनाहरू पनि, त्यो चाहे ब्रिजहरू हुन्, पुलहरू भउन् वा पावर हाउसहरू भउन् वा सुरुङ मार्गहरू भउन्, तिनीहरू भूकम्प प्रतिरोधात्मक हुन जरुरी हुन्छ। त्यो भूकम्प प्रतिरोधात्मक प्रणालीलाई डिजाइन गर्नका लागि यो संहिता चाहिँ लागू हुन्छ।
त्यसो तपाईँले संहितामा के के छ चाहिँ मलाई भनिराख्नु भएको छैन। अब यो संहिता लागू भएमा चाहिँ भवनहरू, घरहरू चाहिँ पारदर्शी हुने, एकरूपता कायम हुने भवन निर्माणको सन्दर्भमा भनिएको छ। कसरी एकरूपता कायम हुन्छ, कसरी पारदर्शी हुन्छ, के छ त्यो संहितामा?
पक्कै पनि पहिलाको संहिता प्रयोग गर्दाखेरि धेरै डिजाइनरहरूबाट आफआफ्नो किसिमको इन्टरप्रिटेसन, त्यो आफआफ्नो बुझाइ हुने र त्यही अनुसारको प्रावधानहरू लिएर उहाँहरूले डिजाइन गर्नुहुन्थ्यो। अहिले चाहिँ त्यसलाई पनि हामीले अझै मोर इलाबोरेटिभ रूपमा अझै त्यसलाई थप्न पर्ने कुराहरू धेरै कुराहरू थपेर त्यस सबैको बुझाइ एउटै किसिमको होस् भन्ने हिसाबले बनाएका छौँ। र यो भवन निर्माणको चरणमा हामीले भूकम्पीय क्षेत्रको भार, जो भार चाहिँ लिनुपर्ने हुन्छ, सेस्मिक जोनिङ फ्याक्टर। त्यो सेस्मिक जोनिङ फ्याक्टर हामीले नक्सामा मात्रै पहिला दिएका थियौँ। त्यो नक्साबाट पढ्दाखेरि धेरै डिजाइनरहरूले इन्टरप्रिट गर्दाखेरि तल माथि पर्ने कारणले डिजाइनमा नै फरक पर्ने भयो। त्यसले गर्दाखेरि अहिले 700 पालिकाको लागि हामीले एनेक्समा त्यसको भूकम्पीय क्षेत्रगत भार, जसलाई हामीले सेस्मिक जोन फ्याक्टर भन्छौँ, त्यो पनि यसमा समावेश गरेका छौँ। जसले गर्दाखेरि डिजाइनरहरू जुनसुकै डिजाइनरहरूले प्रयोग गरे पनि त्यही टेबललाई हेरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि त्यो एम्बिग्युटी चाहिँ हट्छ।
त्यसो भए अब हाम्रो मुलुक भूकम्पीय जोखिमले उच्च दृष्टिकोणले उच्च जोखिम क्षेत्र पनि हो र कतिपय हाम्रो मुलुकका पनि कतिपय क्षेत्रहरू चाहिँ भूकम्पीय जोखिम रहेको क्षेत्रहरू छन् र कतिपय बस्तीहरू चाहिँ बस्न अयोग्य, कतिपय माटोहरू चाहिँ बस्ती बसाउनका लागि अयोग्य भनिएको छ। यो संहिताले त्यस्ता खालका मापदण्डहरूमा अथवा भूकम्पीय दृष्टिकोणले उच्च जोखिम क्षेत्र पहिचान गर्न सक्ने छ कि छैन, अनि बस्ती बसाल्न योग्य र अयोग्य जमिनहरूको पहिचान गर्छ कि गर्दैन?
विशेष त यसले चाहिँ भूकम्पीय भारको एउटा चाहिँ मापन जुन फ्याक्टर मात्रै दिन्छ, तर अब यसकै आधारमा र जियो टेक्निकल इन्भेस्टिगेसन भूगर्भीय चाहिँ अध्ययन पनि हुन जरुरी छ र त्यो बस्ती बसाउनको लागि कहाँ पहिरो जान्छ, ल्यान्डस्लाइडको पोसिबिलिटी छ कि छैन भन्ने कुराहरू पनि हेर्नुपर्छ। यो एउटा सहायक डकुमेन्टको रूपमा रहन सक्छ, तर यही संहिताले चाहिँ यहाँ बस्ती बस्न हुन्छ यहाँ हुँदैन भन्ने कुरा हुँदैन। तर यसको मूल उद्देश्य के हो भने विभिन्न क्षेत्रमा भूकम्पीय जोखिम कतिको छ त त्यसको मापनलाई पनि लिएर डिजाइन चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले स्पष्ट रूपमा राखेको छ।
हुन्छ खनालज्यू, तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सहरी विकास तथा भवन निर्माण विभागका इन्जिनियर देवेन्द्र खनाल। आज हामीले सरकारले ल्याएको नयाँ भूकम्प प्रतिरोधी भवन निर्माण संहिताका विषयमा कुराकानी गर्यौं। दर्शकवृन्द, तपाईँहरूले हामीलाई हामीसँग सम्बन्धित विषयमा कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि विषय उठानका लागि पनि सुझाव दिन सक्नुहुनेछ, जसका लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यम यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।